ओके छ, सम्पूर्णलाई नमस्कार छ। हामी अहिले यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि जोडिरहेका छौँ साथीहरू। तपाईँहरू जो साथीहरूले शिक्षातर्फ हैन, शिक्षा प्रशासनतर्फ, प्राविधिक सहायक, विद्यालय निरीक्षक हैन, शिक्षा अधिकृतको तयारी गरेर जुट्नुभएका तमाम साथीहरू, त्यसै गरी यता टिएससीतर्फ हैन, शिक्षक सेवा आयोगको प्रावि, मावि र नेमाविको लागि जुट्नुभएका साथीहरू, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ जुट्नुभएका साथीहरूको लागि सबैको लागि अत्यन्तै फलदायी मानिएको र परीक्षाका लागि एकदमै इम्पोर्टेन्ट कुराहरू लिएर, विषयवस्तुहरू लिएर म उपस्थित भएको छु। आज हामी लाइभ सेसनमा पनि छौँ। सबै साथीहरूले लाइभ सेसनमा जोडिने साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नुहोला है त, लाइभलाई सेयर गर्नुहोला। अब हामी छिटोभन्दा छिटो विषयवस्तुतिर सुरु गर्छौँ है त। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है। ल, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला। त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ। ओके, ल परीक्षा केन्द्रित भएर जान्छौँ साथीहरू। तपाईँहरूले मिस नगर्नुहोला, क्लास नछोड्नुहोला है। हामी परीक्षा केन्द्रित, एकदमै परीक्षा केन्द्रित भएर गर्छौँ है त। ल फटाफट फटाफट ढिलो नगरिकन लाइभलाई सेयर गर्नु। त्यसपछि हामी अगाडि बढ्छौँ, ल। ल फटाफट गरौँ त, फटाफट गरौँ त, ढिला नगरौँ त मुटुहरू। ल लाइभलाई सेयर गर्नुहोस् त। अनि कता कतादेखि हेर्दै हुनुहुन्छ साथीहरू, को को हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। हस्, ल सबै साथीहरूले ल छिटोभन्दा छिटो लेख्नुहोस् त, अनि लाइभलाई सेयर पनि गर्नुहोस् है। ओके, ल ओके साथीहरू, ल सबै साथीहरू लाइभलाई सेयर गर्नुहोस् त्यसपछि है त। ल, अब हामी ढिला नगरिकन विषयवस्तुतिर लाग्छौँ। सबै साथीहरूले सेयर गर्नुहोस् त। ल के छ, ठिक छ साथीहरू? ल अब आज गण्डकी प्रदेशको प्रासको परीक्षा पनि दिएर साथीहरू आउनु भएको छ। अब यसको पनि हामी भोलिको क्लासमा हामी त्यसको बारेमा छलफल गर्नेछौँ, त्यसको पृष्ठपोषण कक्षा गराउनेछौँ है त। आज साथीहरू धेरै साथीहरू बाटोमा पनि हुनुहुन्छ, त्यो भएर साथीहरूसित त प्रत्यक्ष रूपमा हामी भेटेर गर्ने नै छौँ है त। अनि कस्तो लाग्यो, हेर्नु भएको थियो के अरे क्वेसन? क्वेसन बाहिरबाट थियो कि थिएन ल भन्नुहोस् त साथीहरू। आज गण्डकी प्रदेशको प्रासको परीक्षा दिने साथीहरूले भन्नुहोस् त ल है त। ल साथीहरू, ल क्वेसन सबै पढेको थियो नि साथी होइन? ल लेख्नुहोस् त साथीहरू, गण्डकी प्रदेशको प्रास दिने साथीहरू क्वेसन भित्रैबाट आयो कि आएन, पढेकोबाट आयो कि आएन प्रश्न ल भन्नुहोस् त। सबै पढेको आयो कि आएन ल भन्नुहोस्, लेख्नुहोस् त्यहाँ। शिक्षाको प्रश्न बाहिरबाट थियो, लेख्नुहोस् त, लेख्नुहोस्, सबै लेख्नुहोस् त ल। ल लेख्नुहोस् त, जो जो मुटुले पढ्नु भएको थियो एकचोटि लेख्नुहोस् त, पढेकै प्रश्न थियो नि है। हो ल, ओके छ, साथीहरू।
ओके छ, ल ल ठिक छ, ल ल ल अब हामी सुरु गर्छौँ है त। अब हामी सुरु गर्छौँ। यहाँ साथीहरू जोडिँदै हुनुहुन्छ। अनि तपाईँहरूले खै त अनि लाइभलाई सेयर गरेको खै त, खै त भन्नुहोस् त, खै त। ल अब परीक्षा नदिएका साथीहरूलाई त थाहा हुँदैन हैन, परीक्षा नदिएका साथीहरूलाई थाहा हुँदैन हैन। ल ओके, अब हामी क्वेसन नम्बर 1 तिर जान्छौँ। सबै साथीहरूले ल ल ठिक छ, मैले पेजमा पनि तपाईँलाई राखिसकेको छु। ल हेर्नुहोस् त, आजको लागि क्वेसन नम्बर 1 मा छौँ हामी। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? ल लेख्नुहोस्, ल लेख्नुहोस् त, ल सबै साथीले लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ, कमेन्ट गर्नु होला। ल कमेन्ट गर्नु होला साथीहरूले। ओके ओके, ल सबै साथीले कमेन्ट गर्नुहोस् त। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक कुन भनेको छ? Skinner, Ivan Petrovich Pavlov, Thorndike, Kohler. शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? ल लेख्नु होला, लेख्नु होला साथीहरू, सबैले कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् को हो। ए को आन्सर लेख्नुहोस् त। ल सबै साथीहरू, ए को आन्सर के हुन्छ? ल भन्नुहोस् के हुन्छ ए को आन्सर? ए को आन्सर के हुन्छ? बी हुन्छ, सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल सबै साथीहरूले लेख्नुहोस् है। सृष्टिजीले बी भन्नुभएको छ, बिमलाजीले बी भन्नुभएको छ, रमिता गेवालीजीले बी भन्नुभएको छ। ल ल ओके छ, ओके छ साथीहरू, सबै साथीहरूले लेख्नु होला। हेमन्तजीले बी भन्दै हुनुहुन्छ, सबिनाजीले 1 को ए भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ। ल ओके छ, सबै साथीहरूले लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। ल ओके ओके ओके, सबै साथीहरूले लेख्नु होला। सबै साथीहरूले लेख्नु होला है त। ल ल ठिक छ, बी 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 भन्ने साथीहरू पनि हुनुहुन्छ, बी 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 भन्ने साथीहरू पनि हुनुहुन्छ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक आइपी प्याभलभ हुन्। जो जो साथीले बी भन्नुभयो तपाईँहरूले मिलाउनु भयो है त। इभान बी पेस्टाविच प्याभलभ है, इभान पेस्टाविच प्याभलभ, इभान पेस्टाविच प्याभलभ हुन्। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक इभान पेस्टाविच प्याभलभ हुन् है त, इभान पेस्टाविच प्याभलभ हुन् है त। ओके ल ल ओके छ। यसलाई हामी के भन्छ भन्नुहोस् त? यसलाई प्रतिक्षेप पद्धतिमा आधारित पनि भन्ने गरिन्छ। प्रतिक्षेप पद्धतिमा, प्रतिक्षेप पद्धतिमा आधारित है त, प्रतिक्षेप पद्धतिमा आधारित सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ यसलाई है त। यसलाई प्रतिक्षेप पद्धतिको सिद्धान्त पनि भन्ने गरिन्छ। यसै यसलाई कन्डिसनल रिफ्लेक्स थ्योरी पनि भन्ने गरिन्छ है त। है यसलाई के भनिन्छ अरे? कन्डिसनल रिफ्लेक्स थ्योरी है, रिफ्लेक्स एक्सन लर्निङ भनेर सहज क्रियाको सिद्धान्त पनि भन्ने गरिन्छ है त। यसलाई अर्को के भनिन्छ हामीले ल भन्नुहोस् त? एसआर लर्निङ पनि भन्ने गरिन्छ है त, टाइप फर्स्ट थ्योरी पनि भन्ने गरिन्छ है त, टाइप फर्स्ट पनि भन्ने गरिन्छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोला है त, ठिक छ। ल ल ठिक छ, टाइप 1 सिकाइ पनि भन्ने गरिन्छ यसलाई। र यसमा के हुन्छ त भन्दा प्राणी निष्क्रिय हुन्छ, प्राणी निष्क्रिय हुन्छ, यो कुरा पनि बुझ्नुहोला है त। स्वाभाविक उत्तेजनासँग अर्को अस्वाभाविक उत्तेजना हैन प्रस्तुत गरेर त्यससँग के गरिन्छ त भन्दा प्रतिक्रियाको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रिया देखाउन लगाइन्छ। ठिक छ, ओके छ। ल अब यसका विशेषताहरू पनि तपाईँलाई थाहा छ होला हैन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषता के के हुन् लेख्नुहोस् त। के के हुन् शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषता लेख्नु होला सबै साथीले लेख्नुहोस् त। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका विशेषताहरू के के छन् सबै साथीले लेख्नुहोस् त। ल के के छन्? ल उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण हैन, विलोप वा शून्यको अवस्था, आकस्मिक प्राप्ति भनेर हामीले भन्न सक्छौँ है। ठिक छ, ल ओके छ। बी भन्ने साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ। क्वेसन नम्बर 2 तपाईँहरूको लागि। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो लेख्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो? 76 5 महिना 18 गते, 76 5 महिना 2 गते, 76 5 महिना 19 गते, 76 5 महिना 20 गते। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल कहिले स्वीकृत भयो लेख्नु होला है त। ल विकास बोहराजी, यो बिनि प्रास हैन, बिनि प्रास शिक्षक सेवाको सबै है त, प्रावि मावि निमावि, त्यसै गरी अध्यापन अनुमति पत्रको।
ल डी भन्दै हुनुहुन्छ, ओके। ल शान्ति अधिकारीजी, बिमलाजी, त्यसै गरी डी भन्दै हुनुहुन्छ साथीहरूले। ल ओके छ, ओके छ, ओके छ। कहिले हो भन्नुहोस् त। ल 76 5 20 हो। ल निर्मला कुँवर भट्टराईजी सी भन्दै हुनुहुन्छ, सरस्वतीजीले, पुष्पा भण्डारीजीले डी भन्नुभयो, निज्योतिजीले डी भन्नुभएको छ। लाइसेन्सको पनि हो है त। लक्ष्मी खड्काजी डी, यादव बिमलाजी डी। ल ओके छ, ओके छ, ओके छ साथीहरू। यो स्वीकृत कहिले भयो भन्यो भने तपाईँले भने जस्तै ठिक छ, यसको स्वीकृत है त यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को स्वीकृत 2076 साल 5 को महिना 20 गते नै भएको हो। ठिक छ। कसले स्वीकृत गरेको भनेर सोध्छ है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त्यति बेलाको है त, त्यति बेलाको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त्यति बेलाको, अहिले त छैन त्यो है। अहिले के छ ल भन्नुहोस् त, हालको शिक्षा तथा खेलकुद मन्त्रालय है, शिक्षा तथा खेलकुद मन्त्रालय, हालको शिक्षा तथा खेलकुद मन्त्रालय है त। ल त्यति बेलाको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हालको शिक्षा तथा खेलकुद मन्त्रालयले यसले के गरेको त भन्दा स्वीकृत गरेको हो। ओके छ, ओके छ कि छैन ल भन्नुहोस्। ल अब यसका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूपले है त 2076 का लागि पाठ्यक्रमको संरचना पनि सिफारिस गरेको हो। पाठ्यक्रमको संरचना सिफारिस स्वीकृति कहिले गर्यो? पाठ्यक्रम संरचना है त, यसको पाठ्यक्रमको संरचना है त स्वीकृतिका लागि सिफारिस, पाठ्यक्रमको संरचनाका लागि हैन, पाठ्यक्रमको संरचना स्वीकृतिका लागि सिफारिस कहिले गरेको भन्नुहोस् त। ल भन्नुहोस्, पाठ्यक्रम संरचना सिफारिस है त के का लागि भन्दाखेरि सिफारिस है त, सिफारिस कहिले गरेको भन्यो भने पाठ्यक्रमको संरचना स्वीकृतिका लागि सिफारिस हैन कहिले गर्यो त भन्दाखेरि 2075 साल हैन के त भन्दा 5 महिना 2 गते, यो जान्नु होला, 5 महिना 2 गते है त, 2075 साल 5 को महिना 2 गते हो, यो कुरा बुझ्नु होला, 5 को महिना 2 गते है। हेर्नुहोस् त, अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेछ 5 महिना 20 गते। अनि 76 साल 5 को महिना 19 गते के भएको हो त भन्नुहोस् त? 76 साल 5 को महिना 19 गते रापा विमुपले स्वीकृतिका लागि सिफारिस गरेको हो यो राष्ट्रिय पाठ्यक्रम प्रारूप है त। रापा विमुपले राष्ट्रिय पाठ्यक्रम हैन विकास तथा मूल्याङ्कन परिषद रापा विमुपले स्वीकृतिका लागि सिफारिस है त, सिफारिस स्वीकृतिका लागि सिफारिस कहिले गर्यो त भन्दाखेरि 5 महिना 19 गते हो, 2076 साल 76 साल 5 को महिना 19 गते स्वीकृतिका लागि सिफारिस गरेको हो भनेर भन्नु होला है त। उपेन्द्र कठाईजी यो शिक्षाको कक्षा हो है त, प्रास बिनि हैन, प्रास बिनि शिक्षक सेवा सबै लाइसेन्सको मात्रै क्लास हो यो। ल ल ओके छ, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। ल ठिक छ, ठिक छ, ठिक छ, ओके छ। अब हामी अगाडि बढिहाल्छौँ, अगाडि बढिहाल्छौँ मुटुहरू, ठिक छ नि हैन? अब हामी अगाडि बढौँ, क्वेसन नम्बर 3 मा जाउँ ल। तपाईहरुले कमेन्ट गर्नु होला 3 मा, आगमन विधिका प्रतिपादक को हुन्? सिमोने न्याप, अरस्तु, फ्रान्सिस बेकन, प्लेटो। कमेन्ट गर्नु होला है त। ल फटाफट कमेन्ट गर्नुहोस् त, आगमन विधिका प्रतिपादक को हुन्? ल ओके ओके, छिटो छिटो लेख्नुहोस् है त। आगमन विधिका प्रतिपादक को हुन्? ल लेख्नु। को हुन् आगमन विधिका प्रतिपादक?
3 को सी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ बिमलाजी, सुनिताजी, दामु सापकोटाजी, ओके, प्रतिभा अधिकारीजी एरिस्टोटल भन्नुभएको छ, प्राविधिक सहायकजीले बी भन्नुभएको छ, रमन यादवजीले सी भन्नुभएको छ। ओके, सबै साथीले कमेन्ट गर्नुहोला। सिमन हो भन्नुभएको छ। ओके, निज्योतिजीले बी भन्नुभएको छ। ओके, सिमनले ठिक छ, ल ठिक छ। सुनिताजी सी हो सर भन्नुभएको छ, फ्रान्सिस बेकन भन्नुभएको छ है त। अब हामीले के भन्दै पढेका थियौँ भन्नुहोस् त? आगमन कहाँबाट भयो? फ्रान्सबाट भयो है त। हेर्नुहोस् त, आगमन कहाँबाट भयो? ल कमेन्ट गर्नुहोस्। आगमन भयो फ्रान्सबाट, आगमन भयो फ्रान्सबाट भनेर पढेका थियौँ। त्यो भएर आगमन विधिका प्रतिपादक फ्रान्सिस बेकन भयो है त। फ्रान्सिस बेकन, फ्रान्सिस बेकन फ्रान्सबाट आगमन विधिको हैन, फ्रान्सिस बेकन, ठिक छ। आगमन विधिको कहाँबाट भन्दा फ्रान्सबाट भयो, ठिक छ। ओके, ल अब त्यसै गरी निगमन विधि, निगमन विधिका को होलान् ल भन्नुहोस्। निगमन विधि है त, निगमन विधिका को होलान् ल भन्नुहोस् त? अनि भनेर सम्झिने है त, ठिक छ। अनि भन्ने अथवा नितु भन्ने, ठिक छ। ल ओके छ। निगमन भनेको के हो त भन्दा निगमन भयो, आगमन भयो फ्रान्सबाट नितुको भन्ने क्या, नितुको, नितु भनेको तुबाट अरस्तु, निबाट निगमन। त्यो भएर निगमन विधिका प्रतिपादक को हुन् भन्यो भने निगमन विधिका प्रतिपादक, निगमन विधिका प्रतिपादक को हुन् भन्नुहोस् त? निगमन विधिका प्रतिपादक अरस्तु है त, अरस्तु, अरस्तु भनेर याद गर्नु होला है त। निगमन विधिका प्रतिपादक को हुन् त? अरस्तु हुन्। ल नासु खरिदारलाई चाहिँ होइन ल, यो एजुकेसनतर्फ हैन, विद्यालय निरीक्षक, शाखा अधिकृत, जो शिक्षाअधिकृत पढ्दै हुनुहुन्छ साथीहरूले उहाँहरूको लागि, प्रास पढ्ने साथीहरूको लागि, शिक्षक सेवाको प्रावि मावि निमाविको लागि, त्यसै गरी अध्यापनअनुमतिपत्र लाइसेन्सको लागि। ओके, ल ठिक छ, ओके छ साथीहरू। अब हामी अगाडि बढौँ है त। यो के रहेछ भन्नुहोस् त? आगमन भयो फ्रान्सबाट, कसको भन्दा नितुको। त्यो भएर आगमन हैन, आगमन भयो फ्रान्सबाट नितुको। आगमन विधिका प्रतिपादक फ्रान्सिस बेकन हुन्। नितु भनेको निगमन विधिका प्रतिपादक को हुन् त भन्दा तुबाट अरस्तु हुन्। यो कुरा तपाईँले बुझ्नुहोला है त, ठिक छ। प्रदर्शन विधिका सिमन ए न्याप भन्ने है त, कुरा बुझ्नुभयो है त। यहाँ तपाईँले जान्नुहोला सिमन ए न्याप भनेको प्रदर्शन, प्रदर्शन हामीले कसरी याद गर्ने अरे? सन र मन भनेर याद गर्नुहोला। सन भनेको प्रदर्शन, मन भनेको सिमन ए न्याप, सिमन ए न्याप प्रदर्शन विधिका प्रतिपादक हुन्, ठिक छ। ओके, अब प्लेटो भनेको छ, प्लेटो कसरी याद गरेका थियौँ भन्नुहोस् त? यो छलफल विधिका प्रतिपादक हुन्। छलफल विधिका प्रतिपादक को हुन् भन्यो भने प्लेटो हुन्। हामीले प्लेटमा फल खाने के सम्झिने अरे? प्लेटमा फल खाने भनेर साथीहरूले याद गर्नुहोला, प्लेटमा फल खाने भनेर याद गर्नुहोला है त। ओके छ मुटुहरू भन्नुहोस्, ठिक छ नि हैन? ल ठिक छ, ओके छ, साथीहरूले मिलाउनु भएको छ, बधाई छ। ल सबै साथीहरूले, जो जो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ त ल, त्यसपछि म अगाडि बढ्छु। हस्, निशुल्क फिडब्याक कक्षा हो, लाइभलाई सेयर गर्नु होला सबै मुटुहरूले, त्यसपछि हामी अगाडि बढ्छौँ। एकचोटि लाइभलाई सेयर गरौँ त ल, सबै साथीहरूले, उपस्थित सबै साथीहरूले लाइभलाई सेयर गरौँ त ल, त्यसपछि हामी अगाडि बढिहाल्छौँ, त्यसपछि अगाडि बढिहाल्छौँ। लाइभलाई सेयर गरिहाल्नुहोस् है त। ल छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो गर्नु होला। हस्, सबै साथीहरू लाइभलाई सेयर गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ओके, ल ल ल फटाफट गरौँ त, फटाफट फटाफट फटाफट। ल ल ओके, अब हामी क्वेसन नम्बर आजको लागि 4 मा जान्छौँ।
मापन र मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल कमेन्ट गर्नु होला है त। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, स्थानीयता। मापन र मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल कमेन्ट गर्नुहोस् त फटाफट, कुन पर्दैन होला? सबै साथीहरूले लेख्नु होला। ल डी हो सर भन्नुभएको छ, डी हो भन्दै हुनुहुन्छ। ल ओके, ओके छ। गीताजीले डी भन्नुभएको छ, निर्मलाजीले स्थानीयता भन्नुभएको छ, ओके छ। सुधीरजी, अब यो शिक्षा प्रशासनतर्फको शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको हो है त। ल ओके छ। ल हेर्नुहोस् त, अब हामीले के भन्छौँ एउटा मापन र मूल्याङ्कनमा हुनुपर्ने गुणहरू भनेर उ बिबीको है त, उ बिबीको व्यवहार के छ भन्नुहोस् त। उ बिबीको व्यवहार वस्तुनिष्ठ, व्यापक र दक्ष छ भन्छौँ। वस्तुनिष्ठ, वस्तुनिष्ठ हैन, वस्तुनिष्ठ, दक्ष र अर्को के भने मैले व्यापक है, व्यापक र दक्ष छ भनेर याद गर्नुहोला है त। मैले यही भनेर पढाएको छु तपाईँहरूलाई। उ बिबीको व्यवहार वस्तुनिष्ठ, व्यापक र दक्ष छ। के भने हो त्यो? उबाट उपयोगिता, उबाट उपयोगिता है त, उबाट उपयोगिता, ठिक छ। बीबाट के हो त भन्नुहोस् त? विश्वसनीयता, विश्वसनीयता, बीबाट विश्वसनीयता, उ बी बी। अर्को बीबाट विभेदीकरण, विभेदीकरण, अर्को बीबाट विभेदीकरण है त। उपयोगिता, विश्वसनीयता, विभेदीकरण तिनवटा भए, ठिक छ। उ बिबीको व्यवहार भनेपछि व्यावहारिकता है त। व्यवहार भन्दा बित्तिकै व्यावहारिकता, व्यवहार भन्दा बित्तिकै व्यावहारिकता, यो पनि जान्नु होला। वस्तुनिष्ठ भन्दा बित्तिकै वस्तुनिष्ठता, निष्ठता, व्यापकता, व्यापकता र दक्षता भनेर हामी यसरी मापन र मूल्याङ्कनको साधनमा हुनुपर्ने गुणहरूलाई भन्न सक्छौँ। ओके छ, लेख्नुहोस् त ल सबै मुटुहरूले कमेन्ट गर्नुहोला है त। सबै मुटुहरूले कमेन्ट गर्नुहोला, हस् कमेन्ट गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला है। हामी अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूलाई सोधिने परीक्षामा, प्रासमा, बिनीमा, शिक्षक सेवामा सोधिने प्रश्नहरू लिएर आएका छौँ है त। ओके ल, आज प्रास गण्डकी मुटुहरूले दिनुभयो नि, कुनै क्वेसन थियो नपढेको शिक्षाको लेख्नुहोस् त, लेख्नु होला त्यहाँ। आज पढेको प्रासको परीक्षामा सबै पढेको प्रश्न आछ, देख्नुभयो नि, सबै नोटभित्रको प्रश्न छ, बाहिरको कुनै छ? ल भन्नुहोस् त, शिक्षा खण्डबाट बाहिरको कुनै छ? हो, त्यो भएर साथीहरूले ध्यान दिने है त। त्यो भएर पढ्ने बेला साथीहरूले ध्यान दिनुपर्छ। ल भुवनेश्वरजी, प्राविधिक सहायकको कक्षा भएको छ है त, चलिरहेछ, प्राविधिक सहायकको कक्षा चलिरहेछ। अब हामी अगाडि बढ्छौँ है, क्वेसन नम्बर 5 मा जाउँ। कक्षा 1-3 मा विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने तरिका अथवा साधनहरू कतिवटा छन् भनेको छ। तरिका र साधनहरू कतिवटा छन्? 6वटा, 7वटा, 8वटा, 9वटा। कमेन्ट गर्नुहोस् त, कतिवटा साधन छन् कमेन्ट गर्नु होला है त। सबै साथीहरूले कमेन्ट गर्नुहोस् कतिवटा साधन छन्। सबै साथीहरूले कमेन्ट गर्नुहोला कतिवटा साधन छन्। कतिवटा साधन छन् कमेन्ट गर्नुहोस् त। सिमरनजी 9वटा, यादव बिमलाजी डी फर्स्ट हो सर भन्नुभएको छ, अन्सीजीले ओके छ, 7वटा सर भन्नुभएको छ, 9वटा, 7वटा, ल 5वटा, ए भन्दै हुनुहुन्छ शान्तिजीले, राधे बन्जाडीजीले, राधा बन्जाडीजीले 9 भन्नुभएको छ, सिमरनजी 9, 9वटा, नविताजी ओके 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 ओके। सबै साथीहरूले लेख्नु, सबै साथीहरूले लेख्नु होला, सबैले लेख्नु होला है त, सबैजना लेख्नु होला है त। ल 9वटा भन्दै हुनुहुन्छ, 9वटा भन्दै हुनुहुन्छ। ल ओके छ। ल सबै मुटुहरूले हेर्नु होला, 9वटा भन्ने मुटुहरूले मिलाउनु भएको छ, बधाई छ। अब यसका हैन साधन कक्षा 1-3 को एकीकृत पाठ्यक्रम हो, त्यसमा विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने साधनहरू 9वटा नै छन्। हामीले के भन्छौँ त सूत्र कमौली, कमौली पकास है त सोअकु, सोअकु भन्छौँ है त। कमौली पकास सोअकु भनेर याद गर्छौँ। ओके, हामी कक्षा अवलोकन, कबाट कक्षा अवलोकन, अवलोकन, मौबाट मौखिक परीक्षा, ओके, अथवा मौखिक कार्य है त। यो मौबाट मौखिक कार्य, मौखिक कार्य, लिबाट लिखित कार्य, क्या लिखित कार्य, पबाट परियोजनात्मक कार्य अथवा परियोजना वा प्रयोगात्मक कार्य, ठिक छ, परियोजना, परियोजना अथवा प्रयोगात्मक कार्य है, प्रयोगात्मक कार्य, प्रयोगात्मक कार्य, कमौली प का, काबाट हामी के भन्छौँ भन्नुहोस् त? कार्य सम्पादन तथा प्रदर्शन। ओके, काबाट के भन्छौँ? कार्य सम्पादन, सम्पादन तथा प्रदर्शन, कार्य सम्पादन तथा प्रदर्शन, कमौली पका स, सबाट सहपाठी मूल्याङ्कन, सबाट सहपाठी, सहपाठी मूल्याङ्कन, सबाट सहपाठी मूल्याङ्कन, कमौली पका स, सो अकु, सो अकु भनेको के होला भन्नुहोस् त? सोबाट, सोबाट सो मूल्याङ्कन लेख्नु होला, सो मूल्याङ्कन है त, सो मूल्याङ्कन। अबाट अभिभावकसँगको प्रतिक्रिया है त, अभिभावकसँगको प्रतिक्रिया, प्रतिक्रिया र अ कु, कुबाट कुराकानी, कुराकानी भनेर हामी यसरी जोड्न सक्छौँ। कमौली पकास सोअकु, कमौली पकास सोअकु भनेर हामी याद गर्न सक्छौँ। ठिक छ, ओके छ भन्नु होला, के छ कुराकानी, ठिक छ नि? ल ल ओके छ, सबै मुटुले ओके छ भन्नुभएको छ, ठिक छ। ल ठिक छ, अब हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 6 मा जान्छौँ, क्वेसन नम्बर 6 मा जान्छौँ। हेर्नु होला, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत गरिएको हो? 67 साल 7 को महिना 8 गते, 67 साल 8 को महिना 9 गते, 67 साल 6 को महिना 7 गते, 67 साल 3 को महिना 2 गते। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला मुटुहरू सबैले कमेन्ट गर्नुहोस् त ल फटाफट, र ढिला जोइन हुने मुटुहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस् ल। ओके हस्, कहिले स्वीकृत भएको हो लेख्नुहोस् त। ओके, सी भन्नुभएको छ, ल सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ साथीहरू, एकदम महत्त्वपूर्ण प्रश्न हो, ख्याल गर्नुहोला। 6B भन्नुभएको छ शिक्षा यात्रीजीले, कमली कान्छीजीले बी भन्नुभएको छ, सिमरनजीले 67 8 9 भन्नुभएको छ। ओके छ, ओके छ, सबै साथीले लेखौँ है त। 6 को बी भन्नुभएको छ। ओके, सिमरनजी लगायतका साथीहरू, लक्ष्मी खड्काजी बी भन्दै हुनुहुन्छ, इशानजी, खै त लेखेको मुटुहरू, खै लेख्या? 6 को बी माया घरती मगर 6 को बी भन्नुभएको छ, नमराजीले 6 को बी भन्नुभएको छ 100%, सरिता साईजीले 7 8 9 भन्नुभएको छ। ओके ओके छ, सावित्राजीले बी भन्नुभएको छ। ल ठिक छ, तपाईँहरूले भनेको कुरा सही नै छ, तपाईँहरूले भनेको कुरा सही नै छ। अब हेर्नु होला है त, अब हेर्नु होला है त, कहिले हो त भन्दा 67 साल 8 को महिना 9 गते। सम्झिनलाई सजिलो छ, 6 7 8 9 6 7 8 9 भनेर याद गर्नुहोला। 6 7 आएपछि 8 9 हुन्छ। 67 साल 8 को महिना 9 बी भन्ने साथीहरूले मिलाउनु भयो। अब बालमैत्री जुन विद्यालयका पक्षहरू कतिवटा छन् भन्छ। पक्षहरू भन्यो भने 9वटा है त। यसका पक्षहरू बालमैत्री विद्यालय प्रारूपका पक्षहरू 9वटा, पक्षहरू 9वटा छन्। त्यसका सूचक कति छन् भनेर सोध्छ अर्को कुरा। सूचक भन्यो भने 94वटा है त। यसका सूचक बालमैत्री प्रारूपका सूचक 94वटा। ओके, न्यूनतम मापदण्ड र अधिकतम मापदण्ड सोध्छ। न्यूनतम मापदण्ड 149 है त। न्यूनतम मापदण्ड कति हो भन्यो भने 149 हो। अधिकतम मापदण्ड भन्नुहोस् त, मापदण्ड कति हो ल भन्नुहोस् त, जम्मा 3 बढी छ है त। कति होला अधिकतम मापदण्ड कति होला ल भन्नुहोस् त, 152। यो धेरै महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले, साथीहरूले ख्याल गर्नुहोला। क्लियर छ मुटु हो भन्नु? ल सबै मुटुहरूले अब साथीहरूलाई थाहा छँदैछ, आज गण्डकी प्रदेशको परीक्षा दिएर आउने साथीहरूले सर हामी बाटोमा छौँ, भोलि फिडब्याक गर्नु न, हामी पनि हेर्छौँ भन्नुभएको छ। त्यो कारणले मैले भोलि फिडब्याक गराउँदैछु तपाईँहरूलाई। थाहा छ नि गण्डकी प्रदेशमा कुनै क्वेसन नपढेको भन्ने छैन। हामी शिक्षा खण्डको क्वेसनहरू अरू पनि तपाईँले पढ्नुभयो। प्रासमा आज आएको क्वेसन सबै ए टु जेड भित्रै नोट्सबाट पढेको छ, त्यो कुरा तपाईँलाई थाहा भइसकेको छ होइन साथीहरू? छ कि छैन भन्नुहोस् त, छ कि छैन? पढेका मुटुहरूले भन्नुहोला, गण्डकी विशेष पढेका मुटुहरूले भन्नुहोला है त। अब आज त धेरै हुनुहुन्न फेरि गण्डकीका मुटुहरू, अरूले हेर्नु भएको छैन होला है। ल त्यो भएर क्वेसन अहिलेसम्म हामीले पढेको शिक्षक सेवामा प्रासमा बाहिर चाहिँ गएको छैन है मुटु। ल त्यो भएर ध्यान दिने, पढाइलाई अलिकति प्रायोरिटी बेसमा राखेर पढ्न भनेको कुरा इम्पोर्टेन्ट कुराहरूलाई ख्याल गर्नु होला है। फेरि कहिले इक्जाम हुन्छ भन्नुभएको छ, अब त इक्जाम भइहाल्छ, अब खुल्छ, सेड्युल आइसकेको छ, अब असोजदेखि विज्ञापन हुन थाल्छ। तपाईँहरू जोडिएर प्रास प्राविधिक सहायक विद्यालय निरीक्षकको तयारी गर्ने मुटुहरूले जोडिएर लाभ लिन सक्नुहुनेछ है त। ठिक छ, तपाईँहरूले जोडिएर लाभ लिन सक्नुहुनेछ। अब बिनीका साथीहरू हेर्दै हुनुहुन्छ भने आज तपाईँहरूको परीक्षा छ रिटर्नको 9:15मा, 9:15मा एपबाट हुन्छ साथी हो है त। एपबाट 9:15मा रिटर्नको परीक्षा छ, लिभ त्यो नछोड्नु होला है त। तपाईँको रिटर्न स्किल निखार्नको लागि त्यो परीक्षा हुँदैछ, हरेक स्याटरडे हुन्छ, एउटा सेट हुन्छ, आज एउटा सेट हुँदैछ। इक्जाम एटेन्ड गर्नु होला है त। इक्जाम एटेन्ड नगरेसम्म पास होइन, तपाईँहरू इक्जाम एटेन्ड गर्नु होला। ल ल टिम सन्देशको तपाईँले एपबाटै हुन्छ। हस् ल विशाल कान्दु सर, ल भन्नु त विशालजी, हिजो पढेकै क्वेसन आएको थियो सर भन्नुभएको छ, हो त। जानकी आचार्यजी खुल्छ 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 है खुल्छ। ल ठिक छ, ल ओके खुल्छ। अब त्यता पछि नलाग्ने, खुल्छ मजाले खुल्छ, तयारी गर्ने एकदम राम्रोसँग है त। ल ठिक छ, अब अगाडि बढौँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति हो भन्छ। ल कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला मुटुहरू सबैले। सुरज जीसीजीले मैले दिएन सर, सबै आएको रहेछ भन्नुभएको छ। ओके छ। नगेन्द्र महतोजी भन्नुहोस्। सुरज जीसीजी अति नै राम्रो छ क्लास भन्नुभएको छ। ल thank you. ल ठिक छ। ल हेर्नुहोस् त, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति होला लेख्नु। ल प्रासको रिटर्न पनि हुन्छ, अब टेन्सन नगर्नु है त, प्रासको रिटर्न पनि सुरु भइहाल्छ। अहिले बिचमा हामी एक हप्ता जति ग्याप गरेको हो, हुन्छ है त, कन्टिन्यू भइहाल्छ, चिन्ता नगर्ने। ल कमेन्ट गर्नु सबै मुटुहरूले, के होला यसको आन्सर? सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति हो भन्छ। ल हेर्नुहोस् त, सुपरिवेक्षक यहाँ हेर्नुहोस् है त, एउटा सुपरिवेक्षकले दिन्छ अङ्क, एउटा सुपरिवेक्षकले दिन्छ साथी हो, एउटा पुनरावलोकन समितिले दिन्छ, समितिले दिन्छ। यो सुपरिवेक्षकले कति दिन्छ भन्यो भने 6 अङ्क दिन्छ, सुपरिवेक्षकले 6 अङ्क दिन्छ, कसरी याद गराएको छु मैले तपाईँहरूलाई भन्नुहोस् त। 6 भनेको यहाँ सुपरिवेक्षक भनेको छ नि त, सुपरिवेक्षक भनेको छ नि त होइन? हो, त्यो सुपरिवेक्षक भनेको भएर, सुपरिवेक्षक भनेको भएर यो हुन्छ है त। सुपरिवेक्षक भनेको भएर यो हुने भयो। क्लियर छ? ल, सुपरिवेक्षक भनेको भएर 6 भयो, यहाँ सुपरिवेक्षक भनेको भएर 6 भयो है त। अब पुनरावलोकन पुबाट हेर्नुहोस् त, 4 जस्तो आयो कि होइन पुनरावलोकनको? यो 4 हो कि होइन? त्यो भएर पुनरावलोकन समितिले कति दिन्छ? 4 अङ्क दिन्छ। यो कुरा पनि तपाईँले बुझ्नु होला। हस्, पुनरावलोकन समितिले कति दिन्छ? 4 दिन्छ। ओके, ओके छ मुटुहरू भन्नुहोस्, बुझ्दै हुनुहुन्छ? ठिक छ, लेख्नुहोस् त ल सबै मुटुहरूले। बुझ्दै हुनुहुन्छ नि है? ल ठिक छ। प्री टेस्ट पाइन्छ, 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 एजुकेसनका स्टुडेन्टले पनि पाउँछ। ल पुनरावलोकन समिति। अब ल भन्नुहोस्, अब शिक्षकको लागि सुपरिवेक्षक को हुन्छ? शिक्षकको लागि सुपरिवेक्षकले कति दिन्छ भन्नुहोस् त? सुपरिवेक्षकले 6 अङ्क दिने हो सुपरिवेक्षक। ओके, शिक्षकको सुपरिवेक्षक को हुन्छ भन्नुहोस् त? शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ है त। यो पनि जान्नु होला। शिक्षकको सुपरिवेक्षक को हुन्छ त भन्यो भने प्रधानाध्यापक हुन्छ। प्रधानाध्यापक है, प्रधानाध्यापक शिक्षकको सुपरिवेक्षक हो। त्यसै गरी प्रधानाध्यापकको सुपरिवेक्षक को हुन्छ भन्नुहोस्? प्रधानाध्यापकको स्थानीय तहको शिक्षा शाखा प्रमुख है त। प्रको को हुन्छ? स्थानीय तहको शिक्षा शाखा प्रमुख है त। शिक्षा शाखा प्रमुख हुन्छ, स्थानीय तहको शिक्षा शाखा प्रमुख हुन्छ। ओके छ मुटु हो, लेख्नु होला। ओके छ कि छैन? ठिक छ कि छैन भन्नुहोस् त। ल ठिक छ, ओके छ। ल अब यसै गरेर पुनरावलोकन समितिमा को हुन्छ भन्यो भने प्र हैन, जस्तो शिक्षकको पुनरावलोकन समितिमा एउटा प्र हुन्छ, स्थानीय तहको शिक्षा शाखा प्रमुख र इकाइ प्रमुख हुन्छ। प्रको पुनरावलोकन समितिमा को हुन्छ भन्यो भने विवेक अध्यक्ष हुन्छ, अनि स्थानीय तहको चाहिँ शिक्षा शाखा प्रमुख हुन्छ, अनि इकाइ प्रमुख हुन्छ है त। ओके, ल ल ओके छ। अब अगाडि बढौँ, अगाडि बढौँ है त, अगाडि बढौँ सबै साथीहरू। ल क्वेसन नम्बर 8 मा जानु होला। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दी वितरण कहिलेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनु पर्छ भन्यो। ल ल ल ल ओके छ, ओके छ, ओके छ, हेर्नुहोस् त। ल ठिक छ, ओके छ साथीहरू, यहाँ हेर्नु होला। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयमा रिक्त शिक्षकको दरबन्दी कहिलेसम्म शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्छ भनेको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो, अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो, परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण कुरा छ साथीहरूले, हेर्नु होला। ल हेर्नुहोस् न साथीहरू, ज्येष्ठ मसान्तसम्म, आषाढ मसान्तसम्म, साउन मसान्तसम्म, आसोज मसान्तसम्म भनेको छ। ल कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त। ल के भनेको थिएँ मैले? ल भन्नुहोस् के भनेको थिएँ? सीमाले यसको सूत्र के थियो भन्नुहोस् त? सूत्र के थियो? SIMA, सीमाले टिएससी पास गरिन् है त। सीमाले टिएससी पास गरिन् भनेर मैले मुटुहरूलाई सिकाएको थिएँ। पक्कै पनि पढ्नु भएको थियो होला नि, थियो कि थिएन? ल भन्नुहोस्।
ल भन्नुहोस् त, सीमाले टिएससी पास गरिन् हो। अब सीमाले टिएससी भनेको यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस् है त, यसलाई छुट्याएर लेख्ने, एसआइएमएलाई दुवैपट्टि छुट्याउनुहोस् है। पहिला एसआई लेख्नुहोस्, एसआईबाट एसआई भनेको के हो त भन्दा यो स्थानीय तह हो। स्थानीय तहले आई भनेको इकाइ, आई भनेको इकाइलाई, स्थानीय तहले इकाइलाई कहिलेसम्म पठाउनु पर्छ? ज्येष्ठ मसान्तसम्म। ओके, कहिलेसम्म? ज्येष्ठ मसान्तसम्म है त। ओके, ल ठिक छ। एसआई भनेको सीमाले टिएससी पास गरिन् भनेर सम्झिने। एस भनेको सीमा भनेका थियौँ हामीले, त्यो भनेको स्थानीय तह हो। यसबाट आई भनेको के हो त भन्दा इकाइलाई ज्येष्ठ मसान्तसम्म, ज्येष्ठ मसान्तसम्म। ल एसआई। अब आइएम भन्ने फेरि हेर्नुहोस् है त, आइएम भनेर भन्ने, आइएम के हो त? आइएम भनेको भन्दा इकाइले कसलाई? मानव स्रोतलाई, मानव स्रोत सिइएचआरडीलाई है त, मानव स्रोत विकास केन्द्रलाई, विकास केन्द्रलाई कहिलेसम्म हो? जेठपछि साउन मसान्तसम्म, साउन मसान्तसम्म है त। त्यसै गरी एसआइएमए भनेको छ, एमए भनेको छ मानव स्रोतले, फेरि मानव स्रोतले टिएससी भनेको छ, टिएससी भनेको शिक्षक सेवा आयोगलाई असोज मसान्तसम्म है त, असोज मसान्तसम्म है त, असोज मसान्तसम्म सीमाले टिएससी पास गरिन् भनेर याद गर्ने। ओके छ? ल कमेन्ट गर्नु होला साथीहरू। 2 4 6 जेठ है त, ओके छ। ल ठिक छ, ल ठिक छ साथीहरू, जेठ, साउन र असोज। ओके। ल सीमाले टिएससी पास गरिन् भन्ने कुरा साथीहरूले याद गर्नुहोला। ओके, ल ठिक छ। अब हामी अगाडि बढ्दैछौँ, जस्तै यसबाट स्थानीय तह, आईबाट इकाइ, स्थानीय तहले इकाइलाई हैन, स्थानीय तहले इकाइलाई जेठ मसान्तसम्म, आइएम भनेको इकाइले मानव स्रोतलाई साउन मसान्तसम्म, र एमएटिएससी भनेको के हो त भन्दा मानव स्रोतले फेरि टिएससीलाई शिक्षक सेवा आयोगले असोज मसान्तसम्म भनेर भन्नुहोला। ओके छ। क्वेसन नम्बर 9 मा जाने, क्वेसन नम्बर 9 मा जानुस् त। शिक्षा नियमावली 59 अनुसार माध्यमिक तह 9-12 मा कतिजना शिक्षकको दरबन्दी रहनेछ? ल कमेन्ट गर्नु सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला है त। यो शिक्षा नियमावलीको नियम 92 सँग सम्बन्धित हो, अनुसूची 12 मा छ। माध्यमिक तह 9-12 मा कतिजना हुन्छन् भनेको छ, कतिजना शिक्षकको। शिक्षा नियमावली 59 अनुसार माध्यमिक तह 9-12 मा कतिजना शिक्षकको दरबन्दी रहनेछ भनेको छ। कमेन्ट गरिसेला। 9 जना हो भन्नुभएको छ, ल ठिक छ। 8 जना हो भन्नुभएको छ। ल यो माध्यमिक तह 9-12 मा कतिजना हो साथीहरू? 8 जना है त। ल बी भन्ने साथीहरूले मिलाउनु भएको छ। माध्यमिक तह 9-12 मा 8 जना, ठिक छ। पूर्व प्राथमिक विद्यालयमा 1 जना है, यो जान्नु होला। पूर्व प्राथमिक है त, पूर्व प्राथमिकमा 1 जना हुन्छ। अनि यो प्राथमिकमा फेरि दुईटा क्याटेगोरी छ। यो प्राथमिकमा एउटा 50 भन्दा कम विद्यार्थी भएकोमा अनि 50 भन्दा बढी विद्यार्थी है त। 50 भन्दा कम विद्यार्थी भएमा, कम भएमा विद्यार्थी 2वटा है त दरबन्दी। 50 भन्दा बढी भयो भने फेरि कतिजना? 3 जना हैन। 50 भन्दा बढी विद्यार्थी भयो भने 3 जना दरबन्दी रहन्छ प्राथमिक तहमा।
निम्न माध्यमिक 6-8 मा भन्नुहोस्। अब निम्न माध्यमिक 6-8 मा कतिवटा हो ल भन्नुहोस् त? 4वटा दरबन्दी रहन्छ। निम्न माध्यमिक 6-8 मा 4वटा रहन्छ। ओके, फेरि निम्न माध्यमिक अब त्यो त अहिले त छैन, आधारभूत छ, अहिले त आधारभूत छ हैन, त्यसलाई हामी निम्न माध्यमिक भनेको छ त्यहाँ, त्यो भनेको पनि आधारभूत हो। 1-8 मा, 1-8 मा कति होला? यो 4वटा, अघिको 3वटा, 7जना क्या, 7जना है त, 7जनाको रहन्छ। किन भन्दा यो 3टा, माथिको 3टा अनि यो 4 गरेर 7जना निम्न माध्यमिक छैन आधारभूत तहमा। ओके, ठिक छ। माध्यमिक 9-12 मा भन्नुहोस् त, माध्यमिक तह 9-12 मा कतिवटा कोटा रहन्छ ल भन्नुहोस्, कतिवटा दरबन्दी रहन्छ 9-12 माध्यमिकमा ल भन्नु? 9-12 मा हो, गुड, 8जना। ल साथीहरूले यो कुराहरू बुझ्नु होला, क्लियर छ? ल ओके छ। अब हामी 10 नम्बरमा जान्छौँ। शिक्षकको पेसागत विकास प्रारूप 2080 मा उल्लेख गरिएका शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा छन्? कमेन्ट गर्नुहोस्, सबै मुटुहरूले कमेन्ट गर्नुहोला है त। कति छन् शिक्षकको पेसागत विधिहरू? शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा छन् होला लेख्नुहोस्। ल 10वटा भन्दै हुनुहुन्छ हो? ल ल ओके छ, 10वटा नै छन्। तपाईँले भनेको कुरा सही छ, तपाईँहरूले भनेको कुरा सही छ साथीहरू, 10वटा नै हुन् है त। ल 10वटा नै हुन् साथीहरू पक्कै पनि। शिक्षकको पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप है, विकास प्रारूप कहिले स्वीकृति भयो भन्छ? स्वीकृति कहिले भएको हो? शिक्षकको पेसागत विकास प्रारूप कहिले स्वीकृति भएको लेख्नुहोस् त, कहिले हो स्वीकृत भएको शिक्षकको पेसागत विकास प्रारूप? 2080 साल कति भन्नुहोस् त? 2080 कार्तिकको महिना 12 गते, 7को महिना 12 गते। ओके, कसले हो? शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट। शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट, ठिक छ। शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट, शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट 80 साल 7को महिना 12 मा यो के भएको थियो भन्दा स्वीकृत भएको हो। अब यसका विधिहरू भनेको छ, विधिहरू कतिवटा छन्? 10वटा छन्, पक्कै पनि 10वटा छन्। हामीले के भनेका छौँ अरे यसको सूत्र भन्नुहोस् त, यसको सूत्र 10वटा विधिको सूत्र के हो? 10 विधिको है त, 10 विधिको सूत्र ल भन्नुहोस्। सेएससी छोपासो, सेएसी छोपासो काँसी ससो, सेसो छोपा, सेसी छोपासो काँसी ससो, सेएससी छोपासो काँसी ससो भनेका छौँ, सेएससी छोपासो काँसी ससो भनेका छौँ, सेएससी छोपासो काँसी ससो भनेका छौँ। सेबाट के हो ल भन्नुहोस्? सेबाट सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम हो एउटा। एबाट एक महिने, एक महिने, एक महिने हैन, एक महिने प्रमाणीकरण तालिम, प्रमाणीकरण तालिम है सेएससी। सीबाट शिक्षक मेन्टरिङ, शिक्षक मेन्टोरिङ है सेएससी। छोबाट छोटो अवधिको, छोटो अवधिको कस्टमाइड तालिम है, कस्टमाइड तालिम, छोटो अवधिको कस्टमाइड तालिम। पाबाट पाठ शिक्षण, ओके, अथवा पाठ योजना, पाबाट पाठ योजना है त। सेएससी छोपा सो, सोबाट के होला ल भन्नुहोस् त? स्वनिर्देशित सिकाइ है त। छोपासो स्वनिर्देशित सिकाइ, स्वनिर्देशित सिकाइ हो। सोबाट स्वनिर्देशित सिकाइ है। ठिक छ। सेसी छोपासो काँसी ससो, काबाट कार्यमूलक अनुसन्धान लेख्नुहोला, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान है त। सीबाट सिकाइ सञ्जाल है त, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल। अर्को सबाट सहपाठी अवलोकन है, लेख्नुहोला सहपाठी अवलोकन, अवलोकन। र दशौं नम्बरमा स्वमूल्याङ्कन, स्वमूल्याङ्कन भनेर यसरी जान्नु होला। ओके छ? ओके छ? ल ठिक छ। ल स्वमूल्याङ्कन, स्वमूल्याङ्कन र कार्यमूलक अनुसन्धान, स्वमूल्याङ्कन, सेसी छोपासो काँसी ससो भनेर याद गर्नुहोला। क्लियर छ मुटु हो? के हुँदैछ लेख्नुहोस् त, बुझ्दै हुनुहुन्छ? ल कति ल्याउनु भयो 10वटा प्रश्नमा? ल लेख्नु होला, 10वटा प्रश्नमा कति ल्याउनु भयो? आजको 10वटा प्रश्नमा हामीले 10वटा प्रश्न भए पनि थुप्रै प्रश्नहरू गरे सरह नै हो, किन भन्दा यसको फुल फिडब्याक दिएको छु मैले तपाईँलाई। परीक्षामा यसबाट होइन 300-400वटा प्रश्न बन्न सक्छन् साथी हो, त्यो भएर तपाईँले ख्याल गर्ने है। कति ल्याउनु भयो तपाईँले भन्नुहोस् त ल, कति ल्याउनु भयो, कति ल्याउनु भयो ल भन्नुहोस् त। आजको पेपरमा कति ल्याउनु भयो 10वटा क्वेसनमा? ल लेख्नुहोस्, 10वटामा कति ल्याउनु भयो नढाँटी भन्नुहोस् है त। ल निर्मलाजीले 9, विमलाजीले 10, ओके छ। राधा बन्जाडेजीले 9 ल्याउनु भयो, मनोज सरले 5 ल्याउनु भयो, दिलकुमारीजी, मिना बस्यालजी, मिना यादवजी, ल लेख्नु लेख्नु लेख्नु, कमेन्ट गर्नु। एउटा मिस्टेक भयो निर्मला कुँवरजीको, 10 मिल्यो सर भन्नुभएको छ, ओके छ, ओके छ। 4 नम्बर पुगेपछि जोइन भएको सर भन्नुभएको छ, किन 4 नम्बर पुगेपछि? आजबाट जोइन भएको भन्नुभएको छ मुनाजीले। ल ठिक छ, 8वटा मिल्यो भन्नुभएको छ गीताजीले, विष्णुजीले 7वटा मिल्यो सर भन्नुभएको छ, कमलाजीको 9वटा मिल्यो, ओके। ल ल ल ठिक छ, ओके छ। अब साथीहरू आजलाई हामी यति गर्छौँ। अब तपाईँहरूले कस्तो लाग्यो क्लास त्यहाँ लेख्दै गर्नु होला, सबै साथीहरूले लेख्नु होला, ओके, सबैले लेख्दै गर्नु होला। अनि अहिले 9:15 हुने बिनीको रिटर्न दोस्रो पत्रको परीक्षामा अनिवार्य रूपमा सामेल हुनु होला है त। अनिवार्य रूपमा एपमा आएको छ, 9:15 पेपर आउँछ, ख्याल गर्नु होला ल। एपमा 9:15 9:10 पेपर आउँछ, तपाईँहरू रेडी भएर फर्मेट रेडी गरेर बस्नु होला, ओके छ। अनि बुझाउने समय मैले भनेको छु 10:45 10:50 सम्ममा बुझाउनु भएन भने फेरि पछि कपी चेक नभएन भनेर नभन्नु होला। त्यति बेलासम्म बुझाउने साथीहरूको सबैको कपी चेक हुन्छ, ओके। ल सबै मुटुहरूलाई यति भन्दै सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, ओके। र फेरि हामी भोलि भेट्नेछौँ, त्यो बाचासहित म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा भएँ। नमस्कार, thank you. ल हस्।